Channel.com.
तिमी काम जस्तो कुरा र कुरा जस्तो काम गर, सेक्सपियर। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। काठमाडौँमा कुलुङहरूको एउटा सामूहिक भवन निर्माण कार्य भइराखेको छ र यो निर्माण कार्य सम्पूर्ण कुलुङहरूको सहभागिताको कारणले सफल बन्दैछ भनेदेखि अन्य गैर कुलुङहरूको पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग भइ नै राखेको छ। हृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ। आज चाहिँ हामी भवन निर्माण कार्यले तीव्रता पाइरहेको अवस्थामा युकेबाट पाल्नु भएको कुलुगुस्खम युके का सचिव टेक बहादुर कुलुङ हामीसँग हुनुहुन्छ। उहाँले युकेबाट सङ्कलन गरेर ल्याउनु भएको यो रकम 1,50,000 रहेको छ। टेक बहादुर कुलुङ त्यहाँका सचिव हुनुहुन्छ भनेदेखि नेपालमा केन्द्रीय स्तरको एउटा भवन निर्माण कार्य भइराखेको अवस्थामा युकेमा रहेका सम्पूर्ण कुलुङहरू किन सहभागी नहुने भन्ने एउटा उद्देश्य राखेर उहाँले यो सङ्कलन गर्नुभएको थियो र यो आज हस्तान्तरण गर्न लागिरहेका छौँ। साथै उहाँको व्यक्तिगत सहयोग पनि रहनेछ र त्यो सहयोग उहाँले घोषणा गर्नुहुनेछ। सबभन्दा पहिला चाहिँ हामी हृदयदेखि नै युके बेजिङ स्टकमा उहाँ बसिरहनु भएको छ, उहाँबाट पाल्नु भएर यो सहयोग रकम हस्तान्तरण भवन निर्माण समितिलाई हामी पहिला हस्तान्तरण गर्नेछौँ, त्यसपछि अन्य कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी हस्तान्तरण गरौँ।
हस् हजुर, धन्यवाद। यहाँ उहाँले ल्याउनु भएको अहिले हजुरहरूलाई नामहरू पनि सुनाउनेछु, नाम पनि सुनाउँछु र अझ नाम लिस्ट छ।
नाम पनि छ लिस्टमा, होइन?
हजुरहरूलाई नाम लिस्टमा अहिले नै भन्नुपर्छ कि पहिला दिएर त हजुरको सहयोग।
हुन्छ, पहिला दियो त्यसपछि नाम।
हस् त, हाम्रो कुलुगुस्खिम केन्द्रीय काठमाडौँको उहाँ हाम्रो कोषाध्यक्षज्यूलाई युकेको तर्फबाट जति उठेका एकदम प्रष्ट रूपमा जस्ताका तस्तै, तर पैसा चाहिँ पाउन्डलाई नेपालीमा रूपान्तर गरेर अहिले को कस्तो हो भनेर म बताउने छु।
हजुर
1,50,000 रुपियाँ म बुझाउँदैछु, तर त्यसमा जम्मा हामीले उठाएको रकम चाहिँ 1026 पाउन्ड थियो, जसलाई 1 पाउन्ड बराबर 1.41 को हिसाबले गुणा गर्दाखेरि 1,44,666 भएको थियो। अब 50,000 नपुग्नु चाहिँ अपुगमा 5334 रुपियाँ चाहिँ मेरो गोजीकै हुकुमले मेरै श्रीमतीको नाम लेखेर 50,000 पुर्याइदिएछु र म हस्तान्तरण गर्दैछु।
हुन्छ, हस्, प्लिज प्लिज। र उहाँलाई खदाका साथ सम्मान पनि व्यक्त गरिदिनु होला।
ल धेरै धेरै ल मका
लौ
अब हामी विशेष गरेर सहयोगी महानुभावहरूको नामावली पनि रहेछ, त्यो हजुर
हजुर, मैले चाहिँ हस्त सहयोगी महानुभावहरूको ठिकै छ।
ए तपाईँको व्यक्तिगत सहयोग पनि पहिला।
म उहाँलाई चाहिँ सामूहिक रूपको कुरा गरौँ।
हस्,
हामी युकेमा यसपालिको हाम्रो गणसंचालन 50 जनाभन्दा धेरै नै सदस्य बनिसकेका छौँ। जुन सदस्यको सुख दुःख के हो भन्ने कुरा चाहिँ अब आफ्नैमा निहित राखौँ, तर आज को कोले चाहिँ यति 50-60 जना हुनुहुँदो रहेछ, तर यति मात्रै रकम युकेको रकम भन्नु होला, तर यो सबै स्वेच्छाको कुरा हो।
हजुर, हो,
कसैले कसैले कर लाएर फेरि मानव अधिकार भएको देशमा जबरजस्ती पनि गर्नु नहुने एउटा कानुन पनि छ। त्यसलाई हामीले कदर गर्दै यहाँ चाहिँ मैले सबै कुलुङहरूको थर लेखेको छु आफ्नो पाछा, किन कुलुङ सब कुलुङ हो र बेलायतमा पुगेर को कुलुङ हो या कुन कुन पाछा चाहिँ कुलुङभित्र पर्छ पर्दैन भन्ने उहाँहरू र म आफै पनि कन्फ्युज भएको हुनाले सम्फरू वपोचो तमासा समथिङ आउला, त्यसमा तपाईँहरूले अन्यथा नसोच्नु होला। र एक नम्बरमा हुनुहुन्छ अरुण सम्फरू, उहाँ अध्यक्ष हुनुहुन्छ 50 पाउन्ड। गजेन्द्र वपोचो उहाँ कोषाध्यक्ष हुनुहुन्छ 50 पाउन्ड। टेकबहादुर सम्फरू म आफै हो 50 पाउन्ड। टिका तोमाछा उहाँ कल्चर विभागमा काम हो, संस्कार संस्कृतिमा उहाँ 50 पाउन्ड। राज कुबिती 50 पाउन्ड। भुवानी पिल्म 51 पाउन्ड, उहाँले केही समय अगाडि 1,01,000 पाउन्ड रुपियाँ पनि दिइसक्नु भएको छ, हजुरले लिइसक्नु भएको छ। शोभा लाखाम्मे हाम्रो चेली हुनुहुन्छ, उहाँले 51 पाउन्ड दिनुभएको छ। चन्द्र कला वालाखाम्मे उहाँले पनि चेली हो, 51 पाउन्ड दिनुभएको छ। थिरबहादुर बरखु 51 पाउन्ड दिनुभएको छ।
भद्रबहादुर वलाखाम 40 पाउन्ड दिनुभएको छ। हेमबहादुर देवराम 51 पाउन्ड दिनुभएको छ। तिलक देवराम 52 पाउन्ड दिनुभएको छ। मेघबहादुर वलाखाम 25 पाउन्ड दिनुभएको छ। सुमन चन्द्र थिम्रा 51 पाउन्ड दिनुभएको छ। यी चाहिँ भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ। लालबहादुर तमाचा 51 पाउन्ड दिनुभएको छ। रूपमा थिम्रा 70 पाउन्ड दिनुभएको छ। विश्व नपोचो युवा उहाँहरूले हामीले जोडेछौँ 10 पाउन्ड दिनुभएको छ। सुबोध सम्परू 10 पाउन्ड दिनुभएको छ। असीम सम्परू 10 पाउन्ड दिनुभएको छ। गीता रिमोने उहाँ वीरचन्द्र हिमको छोरी हुनुहुन्छ, उहाँले 51 पाउन्ड दिनुभएको छ। मान निराहाङचा उहाँ ले 51 पाउन्ड दिनुभएको छ। देव सम्परू 50 पाउन्ड दिनुभएको छ। शङ्कर लवाती 50 पाउन्ड दिनुभएको छ। टोटल 1026 पाउन्ड र गुणा गर्दा 1,44,666 रुपियाँ।
यहाँ सीता तोमछा पनि हुनुहुन्छ।
हजुर, यो सीता तमाचाको अघि पनि कुरा गरेँ।
हजुर,
अब 50,000 1,44,666 किन कहाँबाट चेन ल्याइरहने भनेर मैले नै मेरो अलिकति मानव अधिकारलाई उल्लङ्घन गरेर मेरै श्रीमतीको नाममा 5,334 चढाएर 1,50,000 पुऱ्याएर हजुरहरूलाई हस्तान्तरण गरेको छु। यो नमेरल पनि हजुरहरूले लिइराख्नुहोला र धन्यवाद।
अब व्यक्तिगत सहयोग पनि हजुरको छ क्या?
हजुर, मलाई पनि यो सामूहिकमा पनि मेरो नाम छ, श्रीमतीको नाम छ, छोराको पनि नाम छ, हामीले सबै गरेका छौँ। र मेरो व्यक्तिगत सहयोग चाहिँ मैले क्यासमा ल्याएको छुइनँ, चेकमा लिएको छु। मैले यहीँ हजुरले हेरिदिनुहुन्छ भने एक हजुर सरप्राइज गिफ्ट जस्तो हो।
यो चाहिँ सरप्राइज हो,
अझ हुनुपर्ने त अलिक धेरै हो, तर अर्को जिरो चाहिँ पछि थपौँला, तर थोरै जिरो छ। 1 लाख रुपियाँको चेक र 1,000 क्यास यहीँ मैले दिएछु र यहीँ पनि मैले लिएछु।
यो चाहिँ सरप्राइज थियो अहिले।
100,000 only check, 1,000 only cash, total 101,000 rupees. यो पनि हाम्रो कोषाध्यक्षज्यूलाई बुझाउनेछु।
हृदयदेखि नै हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ यहाँको यो योगदानको लागि, सामूहिक साथै उहाँको व्यक्तिगत योगदान। यो त यसो भनौँ पारिवारिक रूपमा नै उहाँको सम्पूर्ण सदस्यहरू आबद्ध हुनुभएको छ। त यति बेला चाहिँ कोषाध्यक्ष अनिताजी के भन्न चाहनुहुन्छ उहाँको यो सहयोगको निम्ति, उहाँको सहभागिताको लागि?
सर्वप्रथम त हाम्रो आदरणीय टेक बुबु स्वागत छ, नेपाल आइपुग्नु भएको छ। बारम्बार जुनै पनि जुन बिरामीहरूको अभियानमा होस् या विभिन्न किसिमका क्रियाकलापमा उहाँहरूले साथ दिइराख्नु भएको छ र झन् यो जुन हाम्रो अहिले भवन निर्माणमा त उहाँ अब एकदमै पहिलेदेखि उहाँले सल्लाह सुझाव पनि दिँदै आउनुभएको र उहाँहरूकै आशीर्वाद, उहाँहरूकै साथ सहयोगले चाहिँ हामी यहाँसम्म चाहिँ अब जुन अहिले हाम्रो भवन निर्माण भइरहेछ यसको श्रेय भनेको चाहिँ सम्पूर्ण सहभागी दाता सँगसँगै उहाँहरू जस्तो आदरणीय बुबुहरू जस्तै हो। र सर्वप्रथम त जुन हाम्रो युके कुलुङ सङ्घबाट हामीलाई 1,50,000 जुन आज संस्थागत रूपबाट हामीलाई यो भवन निर्माणका लागि सहयोग गर्नुभएको छ, सहभागी भई सहयोग गर्नुभएको छ, यसले निकै ठुलो टेवा पुर्याउनेछ हामी यो भवन सुसम्पन्न पार्नमा। र त्यस्तै गरी हाम्रो आदरणीय टेक सम्फोरू बुबु परिवारबाट नै 1,01,000 व्यक्तिगत रूपमा पनि यहाँ यसरी सहभागी भई सहयोग गरिदिनु भएकोमा निशब्द छौँ हामी, एकदमै ओलनुव भन्ने बाहेक कुनै शब्द नै छैन। यसै गरी सम्पूर्ण विश्वव्यापी छरिएर रहनुभएको समग्र हाम्रो कुलुङ समुदायले आफ्नो तह तब्काबाट सहभागी हुनुहोस्। यो भनेको चाहिँ हामी समग्र कुलुङहरूको चाहिँ एउटा इतिहास हो, त्यसैले यसमा चाहिँ सहभागी हौँ, हामी एक हौँ। र यसै गरी समग्र आफ्नो ठाउँबाट चाहिँ आशीर्वाद स्वरूप हामीलाई हौसला स्वरूप सहयोग सँगसँगै सहभागी हुनुहोस् भन्न चाहन्छु। र एकदमै एकदमै युकेको हाम्रो कुलुङ गुस्कम संस्था र प्लस हाम्रो आदरणीय टेक बुबु परिवारलाई नै हामी यो कुलुङ भवन निर्माण समिति र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै ओलनुवा भन्न चाहन्छु।
अध्यक्ष।
धन्यवाद हाम्रा टेक दाई, टेक सम्फू बुबु र युकेमा सम्पूर्ण कुलुङहरू, गैर कुलुङहरू सबैले यसरी उठाएर कुलुङहरूलाई माया गरिदिनु भएकोमा म कुलुङ सङ्घ कुलुङ यो भवन निर्माण समितिको तर्फबाट, अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट र कुलुङहरूको तर्फबाट म धेरै धेरै तपाईँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र हजुरहरूको यो जुन सहयोगले गर्दाखेरि हामी एउटा एकदम अल्पसङ्ख्यक अब अलिकति यहाँ बसिरहेको, काठमाडौँ बसिरहेको हामीले खुट्टा टेक्न पाएको छौँ। त्यहाँ हामीले सम्पूर्ण चाहिँ भवनहरू हामीले उठाइसक्यौँ। अब नितान्तै नजिकै 5-7 दिनमा ढलान हुँदैछ। त्यसपछि हामीले यो सम्पूर्ण चाहिँ यहाँको भाडामा राखेका सामानहरू त्यहाँ माथि लान्छौँ। यो हुनुमा सम्पूर्ण कुलुङहरूको सहभागी गयो, कुलुङहरूले माया गर्नुभएकोले हामी सफल भयौँ। मलाई के चिन्ता थियो भन्दाखेरि डिपिसी नल्याएसम्म चाहिँ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने थियो। तर हिजो जुन अस्ति गएर सबै वाल लगाइसकेपछि त्यहाँ मैले गएर सबै दाम्फे दिछारीदेखि लिएर सबै ठुल ढ्याङ्ग्रोदेखि राख्नेदेखि लिएर सबै राखिदिनुहोस् है भनेर मैले त्यहाँ र हाम्रा उपाध्यक्षज्यूहरूसँग गएर हाम्रो जुन निर्माण गरिराख्ने म हाम्रो साथीहरूलाई हामीले देखाएर आयौँ। त्यस कारणले म बडा हर्षित पनि छु। त्यो दिन मैले धेरै कुलुङ सङ्घको केन्द्रीय अध्यक्षदेखि लिएर वीरचन्द्र तल वीरचन्द्र दाईहरू समेतलाई मैले फोन गरेर जानकारी दिएँ। अब चाहिँ हामीले म के पनि भन्थ्यो भने अब हामी डिपिसी गरिसकेपछि पिलर उठिसकेपछि हामीले जस्ताले बाँडेर पनि अब बस्न सक्छौँ है। त्यस कारणले अब बिस्तारै माथि त बढाउँदै लैजाउँला भनेका छौँ। तर के हो भने उहाँहरूको साथ सहयोग अहिलेदेखि होइन, अघि पनि मैले अनौपचारिक कुरामा कुरा गरेँ। उहाँहरूले चाहिँ कुलुङ सङ्घलाई चाहिँ लगभग 26-27 वर्ष भयो लगातार यसरी नै दिइराख्नु भएको छ। टेकदाईहरू, हाम्रो सीता दिदीहरू चाहिँ या हाम्रो क्षितिजजीहरू सानैदेखि यसरी खटिराख्नु भएको छ, अझै पनि निरन्तर खटिराख्नु भएको छ। यसको लागि उहाँहरूको जुन कुलुङप्रतिको, कुलुङ आफ्नो जातप्रतिको, आफ्नो संस्कृति कल्चरप्रतिको मायालाई हामीले सल्युट गर्नुपर्छ सम्पूर्ण कुलुङहरूले। यसमा म भन्न चाहन्छु हाम्रो पाण्डु दाईहरू पहिला त हुनुहुन्थ्यो, सरमदोष दाईहरू होइन, उहाँहरूको प्रेरणाले गर्दा नै कुलुङ सङ्घ यति माथि आएको हो। त्यस कारणले यसरी सहयोग गर्दै जानुहुन्छ भन्ने मलाई लाग्छ। नयाँ नयाँ कुलुङहरू पनि विश्वको कुनै कुना काप्चामा अहिले देखा परिरहेछ, किनभने कुलुङहरूले गरिरहेछ भन्ने एउटा सबैमा हौसला मिलेको छ। र हामी निर्माण समितिले समग्र यति ठुलो, मलाई चाहिँ विश्वास थिएन, किनभने यति धेरै विश्वास कुलुङहरूले हामीलाई गर्नुहुन्छ भन्ने मलाई थिएन। यसमा विशेष गरेर हाम्रा कोषाध्यक्ष अनिता ताम्बुछा रात दिन हामीसँग होइन, अब कहिलेकाहीँ ठक्काठुक्क पनि पर्छ यसकै कारणले हामी बिचमा, किनभने त्यो त अब आगो लागेपछि अगेनामा चाहिँ त्यो नझोस, दाउरा नझोसी त बल्दैन। त्यो काम चाहिँ हाम्रो कोषाध्यक्षज्यूले गरिराख्नु भएको छ। यसमा म उहाँप्रति पनि धेरै ऋणी छु, धेरै आभारी छु र सम्पूर्ण कुलुङहरूप्रति पनि आभारी छु। साथै यो मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण कुलुङहरूले जो जो सहभागी हुनु बाँकी छ, सहभागी भइदिनुहोस्। यो चाहिँ हाम्रो कुलघर हो, यो चाहिँ कुनै यो आवश्यक छ। यहाँ चाहिँ सम्पूर्ण विश्वको कुना कुनामा रहनुभएका कुलुङहरू यहाँ अवश्य पनि छुडिनुपर्ने हुन्छ। हिजो अस्ति मात्रै मैले दुई तिनजना हाम्रो कुलुङहरू काहीँ बिति गएको देखेँ, तर कहिले पनि कुलुङमा नझुल्केका, नदेखिएका, तर अन्तिममा त कुलुङसँगै खोज्नु पर्दो रहेछ भन्ने एउटा उहाँहरूले समेत भन्नुभएको छ। त्यसकारण यसमा म अब चाहिँदैन कुलुङ सङ्घ, किनभने म सम्पन्न छु, म ऊ छु भनेर नभन्नु होला, म धेरै सानो गरिब छु भनेर पनि पछि नहट्नु होला, धेरै धनी छु भनेर पनि नहट्नु होला। यो गरिबदेखि धनीसम्मको एउटा बस्ने ठाउँ हो, गरिबदेखि दुखीसम्मको सबै यो चाहिँ धनीसम्मको एउटा आफ्नो दुःख बिसाउने ठाउँ बनाएको हामीले। त्यसैले समग्र कुलुङहरूले यसमा नितान्त अनिवार्य नै म चाहिँ भन्न चाहन्छु, सक्दो किन 5 रुपियाँ नै नहोस्, तर यहाँ सहभागी चाहिँ भइदिनुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ। र त्यसको लागि म फेरि पनि दोहोऱ्याएर आह्वान गर्न चाहन्छु र प्रदेश सरकारदेखि सबैले पैसा अब यहाँ अहिले हामीले सुनेका छौँ छुटेको छ अरे भन्नेको अब अहिले हामी हातमा परिसकेका छैन, हामीले त्यो योजना किताब हेरिसकेका छैनौँ, 50 लाख आइसकेका छ भन्ने सुनेको छौँ। यसमा थप थपन गरियो भने हामीले अर्को नयाँ ताला थप्न सक्छौँ, फिनिसिङ गर्न सक्छौँ। त्यसैले यसमा सम्पूर्ण कुरुङहरू चाहिँ अनिवार्य रूपमा कुनै कुना कान्दारमा तपाईँहरू बाँकी रहनु भएको छ भने म निर्माण समितिको अध्यक्षको तर्फबाट म दोहोऱ्याइ दोहोऱ्याइ मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई लाख करोड दिनु पर्दैन, तर सहभागिताको खाँचो छ। त्यस कारणले सहभागी भइदिनुको लागि पनि म विशेष अनुरोध गर्दै म टेक दाईको सम्पूर्ण परिवारदेखि लिएर अब मैले सबै सीता दिदीदेखि लिएर सबै नाम पनि लिइसकेँ, उहाँहरूप्रति हामी एकदम आभारी छौँ, एकदम ऋणी छौँ। कुलुङ सङ्घ होइन कि सम्पूर्ण कुलुङहरू ऋणी छौँ। एकले अर्कोले यसरी धकल्दै लग्यो भने हुन्छ। मैले भनेको छु, सपना देख्नु ठुलो हो, सपना देख्नु मात्रै पनि आदि काम सम्पन्न हुनु हो। तर यो कुलुङ सङ्घ कुलुङ भवनको हामीले भवन बनाउने सपना त धेरै पहिलेदेखि देखेको, तर सम्भावना कमै देख्यौँ। तर सम्पूर्ण युवाहरूको जोस र जागर, हामीप्रतिको सम्पूर्ण विश्वासले गर्दाखेरि कुलुङ भवन ठहर्यो, ठुलो रहेछ। यो पनि तपाईँको यो यसबाट नै मैले जानकारी दिन चाहन्छु। 40 बाई 34 को छ। त्यसमा हलमा लगभग 100 जना अट्छ। पुर्खा हल हामीले चुला कोठा हामीले छुट्याइसक्यौँ, एउटा अफिस पनि छुट्याइसक्यौँ, पार्टिसन भइसकेको छ। त्यसमा सम्पूर्ण हामीले डिजाइनहरू पनि मैले भनेको छु। के छ भने अहिले बनाउँदै गर्दा नै सम्पूर्ण बिजुलीकोदेखि लिएर प्लम्बरदेखि लिएर तपाईँहरूले अहिले नै याद सम्झी सम्झी तपाईँहरू त्यहाँ जानेले हेर्नु होला भनेको छु। त्यस कारणले म आफूले पनि हेरिरहेको छु। त्यसैले फेरि पनि म सम्पूर्ण कुलुङ बन्धुहरूलाई सकेसम्म यो जगमै तपाईँहरूले सहयोग गर्नुभयो भने माथि त हामीले बिस्तार बिस्तार गर्दै लाँदा पनि हुन्छ। फेरि पनि धन्यवाद दिँदै म मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। ओलनु।
धन्यवाद सिद्धिजी।
नेपालमा मात्रै नभएर संसारमा रहेका सम्पूर्ण कुलुङहरू एउटा बाँधिने अवसर पनि हो। र अघि भनिहाल्नुभयो दाइले भने जस्तै यो चाहिँ धनी गरिब छुटेर होइन, जति सकिन्छ सहभागी जनौँ। यही कुरोमा गर्व लाग्छ होइन, धेरै भइराख्नु भएको छ। अब उहाँले युकेबाट गर्नुभयो, जस्तै म पोहोर पनि कुलुङ सङ्घसित युकेमा परिचित छु, म पुगिसकेको छु उहाँहरू उताको सङ्घ संस्थासित। र युकेको अब कुलुङ सङ्घ भनेको पर्मानेन्ट हो, किनकि त्यहाँ बसोबास भइसकेको छ, अन्य देशमा पनि होला कुनै भइरहेछ, त्यहाँको पर्मानेन्ट हो। त्यसैले उहाँहरू पनि यहाँ जोडिराखेको छ, यहाँको पनि उता जोडिराखेको छ। सम्पूर्ण युकेका टिम लगायत काका काकी सम्पूर्णलाई धन्यवाद भन्दै मेरो दुई शब्द सिद्ध।
समीकान्तजी,
अब विशेष गरेर कुलुगुस्खम युकेका सचिवज्यू, अर्थात् मेरो त एउटा गाउँपालिकाको एकदम आदरणीय व्यक्तित्व टेक सम्फरोज्यू, त्यसै गरी सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू र दिया च्यानल.com हेरेर बसिराख्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म सम्यकान्त कुलुङको तर्फबाट र भवन निर्माण समितिको उपाध्यक्षको तर्फबाट सेवाको ओल्लो। विशेष गरेर यो अत्यन्तै खुसीको क्षण, हामी एउटा सम्पूर्ण कुलुङहरूको आस्था र भरोसा र यहाँनिर हामी एउटा सामूहिक काममा जुट्ने एउटा अत्यन्तै पवित्र स्थान, हामीले जुन हाम्रो सामूहिक भवन, सामुदायिक भवन कुलुङहरूको गुस्खिम बनाउने कार्यक्रम निकै रफ्तारमा एउटा स्टेजसम्म पुर्याइराखेको कुराहरू यहाँहरूले विभिन्न माध्यमबाट जानकारी पाइसक्नु भएको छ। र विशेष गरेर आज यो आर्थिक रूपमा हामीलाई चाहिँ अत्यन्तै देश विदेशबाट सङ्कलन भइराखेको सन्दर्भमा युकेमा बस्नुहुने आदरणीय मनकारी व्यक्तित्वहरूले सङ्कलन गरेर एकमुष्ट रूपमा पठाउनु भएको छ। र त्यसै गरी हाम्रो टेक दाइले चाहिँ उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ। यो मानेमा एकदम उहाँहरूलाई विशेष धन्यवाद दिँदै विशेष गरेर यो एउटा पवित्र काममा सम्पूर्ण जहाँ जहाँ हामी कुलुङहरू छौँ त्यहाँ त्यहाँबाट जति जति सकिन्छ थोरै भए पनि चाहिँ यहाँले सहयोग गरेर सहभागी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त विशेष गरेर जुन भवन निर्माणको निमित्त भनेर टेक दाईले यो किसिमको मद्दत गर्नुभएको छ, उहाँको व्यक्तिगत साथै संस्थागत रूपमा मद्दत गर्नुभएको छ। विशेष गरेर कुलुङ यो कुलुगुस्खम भवन निर्माणको यो क्रम रफ्तारका साथ अगाडि बढिराखेको बेलामा कुनै पनि काम प्रारम्भिक चरणमा त्यसको कठिनता अथवा त्यसको पछाडिबाटको कठिन अवस्थाहरू हुन सक्छ, तर वास्तवमा भन्ने हो भनेदेखि ठिक समयमा गरिएको सानो काम पनि ज्यादै ठुलो हुन्छ कुनै दिन। आज गरियो काम सानो देखिएला, तर भोलिका दिनहरूमा पुस्ता पुस्ताले यसलाई मूल्याङ्कन चाहिँ अत्याधिक ठुलो अथवा यसलाई एउटा कालान्तरसम्म पनि यसको मूल्याङ्कन चाहिँ ज्यादै विशाल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र कुनै पनि ठाउँ कुनै पनि अत्यन्त राम्रा कार्यहरू भइराखेको छ भनेदेखि ती कार्यहरू 20 वर्ष पछाडि, 50 वर्ष पछाडि, 100 वर्ष पछाडि त्यसको मूल्याङ्कन ज्यादा विशाल हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो दिनमा पश्चातापमा ए मैले पनि आफ्नो सहभागिता जनाउनु पर्थ्यो छ, म पनि यो कार्यमा थोरै भए पनि हातमा हात काँधमा काँध गर्नु पर्थ्यो छ भनेर एउटा पश्चाताप गर्ने दिन नआओस् भन्नको खातिर पनि देश विदेशमा रहेका विश्वभरि छरिएर रहेका सम्पूर्ण कुलुङ बन्धुहरूले जसरी हात बढाइरहनु भएको छ यो अत्यन्त अत्यन्त सम्मानयोग्य छ, अत्यन्त सराहनीय छ र पक्कै पनि विश्वभरि छरिएर रहेका बाँकी अथवा छुटफुट कुलुङहरूले पनि यसमा सहभागिता जनाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष विशेष गरेर युकेमा रहनुभएका सम्पूर्ण सम्पूर्ण कुलुङहरूका प्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र विशेष गरेर टेक दाईलाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल टेक्दा टेक्दै तपाईँ यति महान र पवित्र कार्यमा सहभागी हुनुभएको छ, हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ फेरि पनि एकचोटि।
हस्त धन्यवाद मिडियाज्यू सम्पूर्णलाई, हजुरहरूले र स्तर र स्थान र आफ्नो अनुभवको हिसाबले त अलिकति योभन्दा धेरै नै गर्नुपर्ने हो, तर सबै नै म पनि भन्छु अनि मेरो श्रीमतीले पनि भन्ने गर्छ, आफूमाथि हिमाल चढ्नुभन्दा केही समूहलाई आए पनि एक फिट भए पनि एक कदम भए पनि सबैलाई एक दुई पाइला माथि चढाउनु पायो भने त्यो चाहिँ महान अरे भन्ने एउटा हामीले पनि उक्ति लिएर अथवा त्यही जग्गामा भएर त्यो ठाउँमा पनि, नत्र भने अब म आफ्नै ठाउँमा छु, अरू आफ्नै ठाउँमा छ, होइन, यो ठाउँमा होइन, अरू सबै मान्छेले जे जे भयो भने पनि होइन, आफ्नो स्तर आफ्नो योग्य आफ्नो ठाउँमा छँदैछन्। तर हामी भनेको यो भाषिक कुलुङ भाषिकहरू पनि हामी एक हौँ, हाम्रो पहिचान छ, हाम्रो भाषा छ, वेशभूषा छ भनेर ती पनि हामीले वार्षिक रूपमा भेला गर्ने गर्छौँ र आफ्नो संस्कार संस्कृतिहरूलाई प्रचार प्रसार गर्ने गर्छौँ। जुन त मेरो तहको लागि त ठिकै छ, म त गाउँमा माङत्या बैनसङमा जन्मेको मान्छे, मलाई कुनै पनि भाषामा त्यस्तो छैन, लेख्नै नजाने भन्नुमा, तर पनि मेरो छोराछोरी त त्यहीँ जन्मिया छैनन्, कोही काठमाडौँमा जन्मिया, कोही युकेमा जन्मिया होला, उनीहरूलाई पनि यो बोध होस्, यो कुराको अलिकति ज्ञान होस् भनेर सबै साथीहरूलाई, कति युकेमा बस्ने कुलुङ दाजुभाइहरू सबै आफ्नो भाषा बोल्न सक्नुहुन्न अनि सबै धर्म कुलुङ पनि मान्नुहुन्न। यसमा हामीले के भनेको छौँ भने धर्म, भाषा र धनी गरिबको अघि नै कुरा यो होइन, यो पनि एउटा हाम्रो पहिचानको कुरा हो। आइदिनुहोस्। अझै पनि यति कसैले उहाँले स्वेच्छाले दिनुहुन्छ भने हामी उठाएर सङ्कलन गरेर हामी तपाईँहरूलाई पठाउनेछौँ, तर ग्यारेन्टी त म दिन सक्दिनँ। र त्यो ठाउँमा पनि भनौँ अलिक सम्झिन निकै टाढै हो, टाढै पनि छ बस्नु र तिनको सबै कुराहरू निकै अप्ठ्यारै छ। र हाम्रो कुलुङ दाजुभाइहरू चान्चुन अहिले 70 80 जना पुग्नु भएको छ। हाम्रो गणनामा कति गणनामा आउनु भएको छैन, कति केही कारणले आउनु भएको छैन, तर आउनुहोस्। कमसेकम आफू जन्मेको ठाउँ त म त जोन सम्फोरू त कहिले पनि हुन सक्दिनँ, म टेकबहादुर सम्फोरू हो। अझ भनौँ सम्फोरू मेरो काटिँदैन, कुलुङ कहिले काटिँदैन, मेरो जोन लेखिएला अथवा राजकुमार लेखिएला, तर कुलुङ भन्ने कहिले पनि काटिनु हुँदैन। कुलुङ नै काटियो भने त त्यो आफ्नो अस्तित्व नै काटिनेछ भनेर बारम्बार हामीले त्यहीँ पनि प्रचार प्रसार गर्छौँ। तर यहीँको जस्तो भन्दा अलिकति बेग्लै ठाउँ भएकोले चकचकुर बनाउने या यसरी अफिस खडा गरेर भेट हुने त छैनौँ, तर हामीले हाम्रो ग्रुप बनाएर प्रचार प्रसारमा कमी लिएका छैनौँ। र उता युकेको पाउन्डलाई साटेर नेपालीमा रूपान्तर गर्ने जति नै धेरै सहयोग पनि गर्नु सकेका छैनौँ, तर हाम्रो हृदय भने त्योभन्दा धेरै ठुलो छ।
हजुर, हस्, एकदमै धन्यवाद। र अहिलेको हामी यो लाइभबाट र यो कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel